बाग्लुङ र पर्वतलाई जोड्ने झोलुङ्गे पुल विश्वकै नमुनाको रूपमा रहेको छ, अग्लो र लामो भनेर। एकदमै बढी हल्लिने रहेछ, मान्छेहरू यहाँ तर्न डर लाग्ने खालको हुँदो रहेछ। हामी पनि बिचसम्म पुगेर फर्केर आएको। 567 मिटर यसको लम्बाइ रहेको छ। सबै मानिसहरू चाहिँ सुरुमा त सरासर जान्छन्, पछि चाहिँ बिचमा गएपछि सातो जाने रहेछ, मच्चिने रहेछ पिङ जस्तो। हामी पनि पारी जाने सोच थियो तर सकिएन। बिचमा चाहिँ केही मान्छेहरूले चाहिँ हल्लाएर बसेको हुनाले, पिङ जस्तै झुलेको हुनाले हामी पनि फर्केर आइयो। तल धेरै तल खोला रहेको छ, तल हेर्दा मान्छेहरूलाई रिगाउने पनि गर्दो रहेछ। पुल त निकै नै हल्लिँदो रहेछ। अलि परसम्म जाउँ भनेको है, डर लाग्यो। नानीहरू फर्किसक्यो, त्यसरी म पनि फर्किसकेँ। छेउसम्म त निकै रमाइलो लागिरहेको छ, अलिक बिच बिचमा गएर त्यस्तो हल्लिँदो रहेछ कि बाइन नभए डर लाग्यो।
एउटा फेसबुकमा देखाएको थियो, यो बेसरी हल्लेको यही त होइन।
हो भने यही हो, म त गइनँ।
हो।